नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। शासकहरूले, दलका नेताहरूले आम मान्छेहरूलाई अधिकार सम्पन्न बनाउँछौँ, देशलाई समृद्धिको दिशातर्फ लान्छौँ भन्न थालेको लामो समयदेखि हो। यसबिचमा धेरै सरकार, समीकरण र व्यवस्था पनि परिवर्तन हुँदै हुँदै यहाँसम्म आइपुगेका छौँ। यद्यपि आम मान्छेहरूले राजनैतिक दलहरूप्रति गुनासो गर्न भने अहिलेसम्म छोडेका छैनन्। यही बिचमा दुई ठुला दलको सत्ता समीकरण बनेको छ र समीकरणको सहमतिमा संविधान संशोधनका विषयहरू समेत उठेका छन्। खास अहिले संविधानमा के के विषयहरू संशोधन गर्न अथवा परिमार्जन गर्न आवश्यक छ, संविधान संशोधन र नेपाली राजनीतिका अन्य केही विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि जनता समाजवादी पार्टी नेपालकी सांसद रेखा यादव हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ चाहिँ लामै समयदेखिको एउटा राजनीतिज्ञ, अलिकति अनुभवका आधारमा भन्यो भने खास यो राजनीति भने चाहिँ के रहेछ?
सर्वप्रथम चाहिँ मैले यहाँ मार्फत हाम्रो तराईमा आजदेखि एउटा फेस्टिभल सुरु भएको छ जितिया भनेर, जुन सन्तानको लागि गरिने गर्दछ। त्यो जितिया पर्वको शुभकामना समस्त तराईवासीलाई दिन चाहन्छु। त्यसपछि यहाँको क्वेसनमा आएँ म। राजनीति भनेको खासमा सबैलाई सर्वविदितै भएको कुरा हो। राज्यको निम्ति नीति बनाउने, जनताको निम्ति नीति बनाउने ठाउँ हो, जहाँ नीति निर्माण गरिन्छ, कानुन बनिन्छ, त्यस्तो ठाउँमा पुग्ने र त्यो जनतालाई राहत दिने, होइन, जनताको लागि जनतामुखी हुने अभियान भन्नु अथवा कार्य भन्नु, त्यस्ता ठाउँमा पुग्ने पुगाउनेलाई राजनीति गर्ने ठाउँ या राजनीतिज्ञ भनिन्छ।
बनेको पद्धति निर्माण गर्ने माध्यम रहेछ हो राजनीति भने चाहिँ, त्यो देश र जनताको लागि गरिन्छ होइन त?
हजुर, एकदम हजुर,
त्यसो भन्ने हो भने राजनीति पद्धति निर्माण गर्ने माध्यम हो भन्ने हो भने जति पनि त्यो चर्चामा आउने अपराध, भ्रष्टाचार, अनियमिततामा त्यो दलका नेताहरू, दलहरूका शुभेच्छुकहरू जोडिने गरेका हुन्छन् क्या, यसले कस्तो पद्धति निर्माण गर्ला?
एकदम। होइन, यो चाहिँ अब वास्तवमा यहाँले भन्नुभएको यो दुःखद कुरा हो। हाम्रो देशको निम्ति, जनताको निम्ति यो एउटा कालो दाग हो। यसलाई म कालै दाग भन्छु, होइन, किनभने भ्रष्टाचारको विरुद्धमा म आफै पनि बारम्बार कुरा उठाइरहेको पनि हुँ। हरेक मासमा जहाँ जान्छु या मिडियामा पनि यो कुरा उठ्छ, हाम्रो देश भ्रष्टाचारले परिपूर्ण देश भइसक्यो, जनताले अब कसरी राहत पाउने अवस्थामा अहिले हामी छौँ, होइन। यसलाई मैले कुनै पनि एङ्गलमा पोजिटिभ त रूपले लिनै सक्दिनँ अथवा म लगायत कुनै पनि नागरिकले लिन पनि हुँदैन र यसका लागि आवाज पनि यसको विरुद्धमा उठ्नुपर्छ र यसलाई चाहिँ अपराध भन्नुपर्छ हामीले। यो अपराध हो, यो अपराध जसले पनि गर्छ त्यसले चाहिँ उन्मुक्ति पाउनु चाहिँ हुँदैन।
तर अब भ्रष्टाचार, अनियमिततामा त्यो संलग्नको आरोप लागेकाहरूलाई अनुसन्धान अनि कारबाहीको दायरामा ल्याउने कुरामा पनि पक्ष र विपक्षमा तर्क वितर्क हुँदो रहेछन् दलहरूका, अहिले त्यस्तै देखिन्छ।
हुन्छ, अब हुन्छ, होइन। मैले यसमा चाहिँ के भन्न चाहे पनि कुनै पनि दल होस् है, चाहे त्यो नेपाली कङ्ग्रेस, एमाले, अहिले भएका पार्टीहरू या हामी कोही पनि त्यसको पक्षमा उभिनुपर्छ भन्ने मलाई लाग्दैन र उभिनु पनि हुँदैन। यदि देशको निमित्त सोच्छौँ हामीले, जनताको निमित्त सोच्छौँ भने यो देश हाम्रो एउटा स्वतन्त्र देश जुन कहिले पनि दास नबनिसकेको देश, त्यो देशलाई यदि भ्रष्टाचारीहरूले दास बनाउन खोज्छ भने त्यसलाई कानुनको दायरामा ल्याएर त्यसलाई सजाय दिलाउनलाई हाम्रो दल पनि लाग्नुपर्छ, लाग्छौँ पनि, लागेका पनि छौँ।
अहिले चर्चामा सहकारी प्रकरण छ क्या, संसदीय छानबिन समितिले प्रतिवेदन पनि बुझायो होइन, त्यसको त्यो पूर्ण कार्यान्वयन हुने कुरामा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
हजुर। अब यस्तो छ, यहाँ हामीले हेर्दाखेरि यो दुईटा हात छ, दुईटा हातमा हेर्दाखेरि को अपराधी छैन, को भ्रष्टाचारी छैन भनेर केलाउनै गाह्रो भयो। यो दायाँ हातलाई दोषी बनाउँ कि बायाँ हातलाई भन्ने अहिले अवस्थामा हामी छौँ। यहाँ हेर्दाखेरि कार्यान्वयन गर भनेर कुरा उठाउने पनि भ्रष्टाचारी देखिरहेका छौँ, गर्छौँ भन्ने पनि भ्रष्टाचारी, हामी होइनौँ भन्ने पनि भ्रष्टाचारी भन्दाखेरि यहाँ केलाउनै गाह्रो भएको अवस्था छ। जसरी अस्ति बिचमा एउटा कुरो आएको थियो नि, 46 सालदेखिको यो भ्रष्टाचारीहरूको हामीले सबैको भन्न नेताहरूको लगायत अन्यको पनि होइन, कर्मचारीको पनि हामीले सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने कुरा उठेको थियो, होइन, जसमा मैले पनि सहमति पनि जनाएको हुँ, होइन, र त्यो हुनु पनि पर्छ।
सम्पत्तिको छानबिन हुनुपर्छ।
तर समस्या के भइदियो भने यहाँ हाम्रो देशको कानुन पनि अछुतो देखिएन, समस्या त्यहाँनिर हो। म चाहिँ अलिकति कानुनमा पनि यो विगतका दिनका घटनाहरू जुन देखिरहेको छु त्यो घटनाले कानुनप्रति पनि विश्वस्त भएको अवस्था म आफै पनि छुइनँ। त्यसकारण भ्रष्टाचारी कोही के अरे विपक्षमा त हामी हुन्छौँ नै होइन, र हुनु पनि पर्छ। तर म अहिले विश्वस्त अवस्थामा चाहिँ छुइनँ कि सबै भ्रष्टाचारीले तपाईँको सजाय पाउँछ र
अहिलेकै यही सहकारी प्रकरणमै हेऱ्यो भने पनि सहकारी छानबिन प्रतिवेदन त्यो कार्यान्वयनका लागि गृहमन्त्रीले प्रहरीलाई निर्देशन पनि दिइसकेका छन्।
एकदम एकदम
बचत अपचलनमा किटान गरेका त्यो सबै व्यक्तिहरू त्यो चाहिँ अनुसन्धानको दायरामा आउँछन् भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ अहिलेकै सन्दर्भ हेऱ्यो भने?
हजुर, होइन, पूर्ण रूपले म विश्वस्त पनि छैन होइन, तर अहिले दुई दिनको घटना त हामीले देखिराखेका छौँ होइन, केही व्यक्तिहरूलाई समाएको पनि घटनाहरू पनि आइराखेका छन्। मलाई अब डर चाहिँ के छ भने यहाँनिर यो बिचमै कहीँ उन्मुक्ति पाउने हो कि अथवा त्यहाँबाट निस्किने बाटो खोज्ने हुन् कि भन्ने पनि एउटा डर कतै न कतै मलाई त्यो शङ्का चाहिँ लागेको छ।
त्यो के व्यक्तिहरू पक्रिन थाल्दै कतिपयले चाहिँ प्रतिशोध साध्न थालियो भन्ने खालको अभिव्यक्तिहरू पनि आइरहेछन्, कति सही?
होइन, प्रतिशोध भन्ने कुरो आफ्नो ठाउँमा होला, तर के भ्रष्टाचारीलाई समाउन हुन्न र? चाहे कोही पनि होस्, म नै भ्रष्टाचारी छु भने मलाई पनि समाउनु पर्छ होइन। म त्यो सिद्धान्तको मान्छे भएको भएर मलाई चाहिँ के लाग्छ भने प्रतिशोध आफ्नो ठाउँमा होला, तर भ्रष्टाचारी छ भने त समाउनै पर्यो, चाहे त्यो कोही पनि होस्। यो देशको प्रधानमन्त्रीले पनि भ्रष्टाचार गर्छ भने छोड्न हुँदैन, देशको एउटा बाटोमा मकै बेच्नेले पनि भ्रष्टाचार गर्छ भने उसलाई पनि समाउनु पर्छ।
त्यो जसका लागि संसदीय समितिको माग गरेका थिए नि त्यति बेला नेपाली कङ्ग्रेस लगायतका दलहरूले, उनै पक्राउ पर्ने हल्लापछि उनको त्यो पार्टी कार्यालयमा जुन खालको भिड देखिएको छ नि, यो चाहिँ के हो?
यो पनि गलत हो, यो पनि गलत हो। मैले उन्मुक्तिमा विश्वास नगर्ने मान्छे म होइन, उन्मुक्ति पाउनु हुँदैन। त्यो पनि कहीँ न कहीँ आफ्नो काला चिठाहरू लुकाउन खोजेकै हो, प्रक्रिया हो कि भनेर भन्छु है। किनभने यहाँ दुधमा धोइएको कोही पनि छैन, हामीले विगतमा देखेकै हो नि। आखिर त के अरे 46 सालदेखि यता हेर्ने हो भने कसले शासन गर्यो त त्यसमा, हामीले त्यो पनि हेर्नुपर्छ। त्यहाँ आखिर त्यही एमाले त्यही कङ्ग्रेसले नै हो, त्यहाँ पनि सबै दुधको धोइएको त छ भन्ने छैन। कसको पार्टी कार्यालयमा अथवा कसको अफिसमा कसको दलमा को धाउँछ भन्ने यसमा शङ्कै गर्नु पर्दैन। मलाई कस्तो लाग्छ भने एकदम
यही प्रकरणमा पनि काङ्ग्रेसकै कतिपय नेताहरूको पनि नाम मचिसक्यो।
त्यो नाम मुसिसक्यो, त्यो नामहरू बाहिर आउनुपर्छ र कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मेरो मान्यता।
यो भिडले अनुसन्धान प्रभावित पार्न खोज्नु चाहिँ
यो भिड त अब हेर्नुहोस् हरेक ठाउँमा हुन्छ। कहिलेकाहीँ तपाईँले देख्नुभयो होला न्युजमा, यहाँहरू त मिडियाकर्मी नै हुनुहुन्छ, न्युजमा देखाउँछ फाँसी लगाइरहेको ठाउँमा दोषीलाई पनि फाँसी लगाएको ठाउँमा एक थरी नलगा नलगा भनेर हल्ला गरेको त हामीले देख्छौँ नि त होइन। एक ठाउँमा चाहिँ कस्तो देख्छौँ भने एउटा बचाउ पक्ष हुन्छ भने एक ठाउँमा मार पक्ष भन्ने पनि हुन्छ। तर यो भिड देखेर अब चाहिँ अदालत झुक्ने हो अथवा न्यायपालिका झुक्ने हो भने हाम्रो देशले अब यस भ्रष्टाचारीहरूबाट उन्मुक्ति कहिले पाउँछ अब जस्तो लाग्दैन मलाई।
भिडले उनलाई बचाउन सक्छ?
बचाउन हुँदैन, म चाहिँ भन्छु बचाउन हुँदैन। तर अहिलेको अवस्थामा मैले त्यो अवस्था देख्दिनँ, बचाउन सक्ला जस्तो मलाई चाहिँ लागेको छैन अहिले।
त्यही त रासपा भने वैकल्पिक दलको रूपमा उदाएको दल, यो राजनीतिको व्याकरण नै सुधार गर्छौँ भनेर आएको दल, उसका नेतामाथि साँच्चीकै त्यो प्रतिशोध साध्न खोजिया हो अथवा चाहिँ व्याकरण सुधार्छौँ भन्नेले हिज्जे पनि बिगारे हुन् खास?
होइन, हामीले अब सुरुमा जति बेला रासपा उदाए हामी अब युवा भएर होला, युवाकै दृष्टिकोणले हेऱ्यौँ होइन, हामीलाई पनि एउटा के लागेको थियो नि केही न केही चेन्ज आयो अब आउँछ देशमा। किनभने जनताले एउटा चेन्जको बाटो रोज्यो, जनताले एउटा युवाहरूलाई अपर्च्युनिटी दियो, युवाहरूले काम गर्छ भन्ने कुरो कतै न कतै हामीलाई पनि लाग्यो। हामी आफ्नै पार्टीभित्र पनि हामी एउटा के कुरा गर्ने गर्थ्यौँ भने यी नेता, पुराना नेता पुराना दलदेखि जनता वाक्क भएको भएर अब नयाँ युवालाई छाने अथवा नयाँ पुस्तालाई छाने, यी नयाँ पुस्ताले केही न केही गर्नेछन् भनेर। तर यहाँ कुरो के आयो भने यो अहिलेको सहकारी काण्ड मात्रै होइन, उहाँको त हामीले जबदेखि तपाईँको उहाँ शपथ ग्रहण लिएर आउनुभयो त्यहाँदेखि उहाँको काण्डै काण्ड निस्क्यो होइन। काण्डै काण्ड निस्किसकेपछि अब हामीले उहाँलाई प्रतिशोध मात्रै साधेको पनि कसरी भन्ने, अहिले हामी त्यो अब भन्ने अवस्थामा चाहिँ छैनौँ।
भनेको काण्डै काण्डको पार्टी भयो नि त रासपा भने चाहिँ।
एकदम अहिले त त्यही देखियो, अहिलेको त प्रमाणित त त्यसैले यसैले गर्यो। अर्को कुरो फेरि अहिले जसरी अब यो आइसक्यो, यो घटना घटिसक्दाखेरि पनि उहाँको बोलीको जुन दम्भ छ त्यो दम्भले के पुष्टि गर्छ भन्ने कुरो पनि आउँछ। अहिले हामी सोध्न बाध्य भएका छौँ। त्यो बोलीले पनि एउटा कस्तो भने हरेक कुरोमा तपाईँले धम्काएर सकिन्न, ठिक छ, तपाईँ यदि कसुरवार हुनुहुन्न भने त तपाईँले त उन्मुक्ति पाइहाल्नुहुन्छ नि, त्यसमा डराउनु पर्ने कुरो पनि छैन। खुला रूपले अनुसन्धान गर्न दिने नि त, खुला रूपले अनुसन्धान दिँदाखेरि के फरक पर्छ यदि तपाईँ त्यहाँ साधिनु भएको छैन भने? छ यो होइन भने त त्यो डरको बोली पनि सुनिन्छ
भनेको भिडकै मनोविज्ञानले जोगिनी
एकदम।
त्यो त्यो त्यसो गर्न खोज्नुभयो उहाँले भन्ने हो।
हजुर, ह ह ह
यो यहीले होला है, त्यो आम जनताको आस्था र विश्वास भरोसा हुनुपर्ने हो नि होइन राजनीतिमा चाहिँ, त्यो विश्वास घट्दै गएको यस्तै यस्तै प्रकरणहरूले हो खास चाहिँ।
एकदम एकदम हो, एकदम एकदम। यो नागरिकहरूमा अहिले हामीले हेर्दाखेरि नैराश्यता छाएकै छ, नछाएको होइन। हामी पनि अब जनजनमा जाँदाखेरि यस्ता कुराहरू निस्किन्छन्, हामीलाई अनि भन्छन् तपाईँहरू पनि कहीँ त्यस्तो भन्दाखेरि कस्तो भने हामीलाई पनि शङ्काको दृष्टिकोणले अब हेर्ने भइसके। नेताहरूप्रति विश्वास नगर्ने अवस्था चाहिँ यही प्रक्रियाहरूले गर्दाखेरि एउटा विश्वास नगर्ने समयहरू पनि आउँदैछन्। त्यसकारण मैले चाहिँ के भन्छु भने नागरिकहरूलाई पनि चुन्दाखेरि पनि आफूले हुन त अब नागरिकको पनि सबै ठाउँमा कसरी दोष दिने, उहाँले नयाँ शक्तिलाई छान्नुभएकै हो अहिले होइन, नयाँ यो वैकल्पिक शक्ति भनेरै छान्नुभयो। तर अहिले यहाँ दुर्दशा हामी आफैले देखिरहेका छौँ। आजभोलि नै अहिले सबभन्दा ठुलो जल्दो मिल्दो बल्दो न्युजै त्यही बनेको छ होइन। त्यसकारण अब यो अवस्था भोलिको दिनमा विकराल रूप लेला या नलेला भन्न अहिले सक्ने अवस्था छैन। तर पनि मैले यहीँबाट एउटा चाहिँ सरकारलाई चाहिँ के आग्रह गरेँ भने पूर्वाग्रही हुनु नहुनु त्यो आफ्नो ठाउँमा होला, तर जति पनि भ्रष्टाचारी छन्, चाहे सरकारमा बसेका पक्षका पार्टीहरू हुन् चाहे प्रतिपक्षमा बसेका पार्टीहरू हुन्, यदि भ्रष्टाचारमा मुछिएको कहीँ पनि अलिकति पनि गन्ध आउँछ भने त्यो फाइलहरू खोल्ने कोसिस चाहिँ उहाँहरूले गरिदियोस् भन्ने यहाँबाट पनि मैले अपिल पनि गर्न चाहेँ।
भनेको जो कोही पनि जोगिनु चाहिँ हुँदैन भन्ने हो।
त्यसमा जोगिन कोही पनि भएन।
त्यही त आम मान्छे सधैँ जसो गुनासो गर्छन् क्या, त्यो अलि लामै समयदेखि सरकार समीकरण व्यवस्था जे जे परिवर्तन हुँदै आए पनि आम मान्छेको अवस्था परिवर्तन भएन भनेर यी चिजहरूले पनि त्यसलाई असर गरे हो।
परिवर्तन हुँदैन।
अरू अरू
त्यो त स्वाभाविक हो, गर्ने नै भयो नि। अब कस्तो छ भने मानिलिनुहोस् मैले यो यही कप राख्नुभएको छ, यो कपमा एक गिलास कप पानी राख्नुभएको छ, तपाईँसँग मैले यो कपको पानी किन्नु छ, किन्दाखेरि यहाँ यसको रेट 5 रुपियाँ छ, तर अहिले मैले तपाईँलाई किन्नु जाँदा ठ्याक्कै 10 रुपियाँ पाउँछ भनेको त्यो 5 रुपियाँमा तपाईँले 2 रुपियाँ नाफा लिन सक्नुहुन्छ, तर 3 रुपियाँ के को भन्ने सवाल आउँछ। भनेको भ्रष्टाचार त त्यही नै हो। भनेको सरकारले अहिले गर्ने काम प्रक्रिया त्यस्तै भयो। र अर्को कुरो हामीले विगतदेखि सुनिरहेका छौँ, जो पनि सरकारमा जान्छन् बिना पैसाको काम गर्दैनन्, कसैले सहयोग दिन आउँछन् बिना कमिसनको कुरा गर्दैनन्। भन्दाखेरि यसले भोलि मुलुकलाई कहाँ पुर्याउला भन्ने कुरो त सोच्नुपर्ने अवस्था त हो नि होइन। त्यसकारण नागरिकले अब नागरिक हेर्नुहोस्, हाम्रो नागरिक अब पढे लेखा नागरिक हुनुहुन्छ होइन। अब उहाँहरूले देश विदेश न्युज आजको डेटमा हातमा मोबाइल छ, सबै कुरो जानिसकेका चेतनशील प्राणी हुनुहुन्छ अहिले हाम्रो नेपालीहरू। हाम्रो नेपालीहरूले सबै देख्छन्, प्रत्यक्ष देख्छन् र कति त मन्त्रालयबाट अथवा स्थानीय लेभलमा त अफिस अफिस धाउने भइसक्नु भएको छ, सबै थाहा हुन्छ। अब लुक्ने मलाई लाग्छ अब चाहिँ जसले भ्रष्टाचार गर्नुहुन्छ उहाँले लुकाउन सक्नुहुन्छ जस्तो अब चाहिँ लाग्दैन मलाई आउँदो दिनमा।
अलिकति नि यो एकपछि अर्को गर्दै समीकरण सरकार व्यवस्था परिवर्तन गर्दै गर्दै अहिले हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ।
एकदम हजुर।
तपाईँलाई लागेको चाहिँ यहाँसम्म आइपुग्दा आम मान्छेले नै सरसर्ती गुनासो गरिरहँदा पनि के के कुरामा परिवर्तन हुन सक्यो यहाँसम्म आइसक्दा?
वास्तवमा अहिले हामीले हेर्ने हो भने परिवर्तनका अब विकास भन्ने बाटो घाटो भन्ने कुरो त अब फरक बाटो हो, त्यो वर्षेनी जसरी समय बित्दै जान्छ ती प्रक्रियाहरू भइ नै रहन्छ होइन।
थपिँदै जान्छन्।
हजुर, त्यो चाहिँ निरन्तर भइरहने कुरो नै हो। त्यसलाई चाहिँ मैले विकासको रूपमा विकास चाहिँ म मान्दिनँ, त्यो चाहिँ निरन्तर भइरहेकै कुरा भएको भएर मैले त्यसमा ल्याइनँ। तर कस्तो भयो भने जुन शिक्षा नीति ल्याउनु भनौँ न, सबभन्दा पहिला त सङ्घीय संरचना नै बन्यो, गणतन्त्र आइसकेपछि सङ्घीय संरचना बन्यो। सङ्घीय संरचना बन्ने बित्तिकै तपाईँको सङ्घलाई ऐन कानुन बनाउनु पर्ने थियो, त्यहाँ कर्मचारीहरूको लागि प्रहरी प्रशासन तपाईँको सबै उता लानुपर्ने त्यो अवस्था रहेन, त्यो केन्द्रमै निहित रह्यो। सङ्घीयता चाहिँ कस्तो भइदियो भने एउटा गणतन्त्र आइसकेपछि नामको सङ्घीयता चाहिँ बन्यो, काम गर्ने अवस्था बन्दिएन। नबन्दिसकेपछि त तपाईँको ऐन कानुन बिना त केही पनि बन्दैन नि त, त्यो भइदियो। अर्को कुरो जुन आर्थिक हुन्छ नि, हाम्रो देशको आर्थिक प्रचलन जुन छ, हाम्रो नाकाहरूबाट आउने जस्ता कुराहरू होइन, ती सबै हाम्रो देशको केन्द्रमा रहिदियो। गणतन्त्रको घोषणा गर्यो तर अनुभूति कसलाई भन्दाखेरि अहिले त भ्रष्टाचारीहरूलाई देखियो, अहिलेको घटनाले भ्रष्टाचारीहरूको लागि मात्रै देखियो। त्यो देखिँदाखेरि वास्तवमा भन्यो भने यो गणतन्त्रलाई पचाउन अहिले गाह्रो भएको छ। हामीले हेर्नुहोस् 64 सालमा हाम्रो
त्यही त अहिलेको व्यवस्थाले त्यो प्रतिफल डेलिभर गर्ने गरी तीन तहकै सरकार बनायो, सङ्घीय, प्रदेश, स्थानीय।
हजुर ह ह ह ह ह
यत्रो हुँदा पनि कहाँनिर कहाँनिर कमजोरी भयो, कहाँनिर कुरा मिलेन खास चाहिँ?
सबभन्दा पहिला त हेर्नुहोस्, यो कपको पानी त्यही रह्यो, कप मात्रै फेरियो। गणतन्त्र त आयो, तर जुन चाहिँ प्रजातन्त्रमा जुन दल थिए अथवा जुन नेता थिए त्यही नेता फेरि तपाईँको के अरे प्रजातन्त्रमा पनि, पञ्चायतमा पनि त्यही रहे, प्रजातन्त्र पनि त्यही रहे, अहिले गणतन्त्रमा आएर पनि त्यही रहे। भन्दाखेरि कस्तो भने व्यवस्था बदल्यो, नेतृत्व उही रह्यो। एउटै नेतृत्व भएपछि त त्यही माइन्ड हो नि त, त्यो माइन्डले त हिजो जुन गरेका थिए त्यही आज गर्ने भए भन्दाखेरि त्यहाँनिर तपाईँको परिवर्तन हुने केही पनि देखिएन। त्यो नदेखिँदाखेरि समस्या ज्यूको त्यहीँ रह्यो, होइन? अब समावेशीका नाममा समावेशी ल्याए, अहिले भर्खरै राजदूतका उसमा त देखिहाल्नुभयो प्रकरणमा, हामीले कति कराउँदा सदनमा हाम्रै दलका नेतृत्वहरूले हामीले कराउँदा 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 बल्ल एउटा मधेसी घुसाए भनौँ न त्यसमा, त्यो देखाउनको निमित्त, होइन? भन्दाखेरि कस्तो छ भने गणतन्त्रको अनुभूति तब हुन्छ जब जनताले चाहेका शिक्षा, स्वास्थ्य, रोजगार, होइन, उनीहरूको परिपूर्ति हुन्छ, अनि मात्रै तपाईँको गणतन्त्रको आभास गर्न सकिन्छ। जुन कि हाम्रो देशमा आज पनि त्यो अवस्था हेर्दाखेरि हामीले नाजुक अवस्थामा छ, होइन? गणतन्त्रको घोषणा भयो, आज भर्खर के अरे सुदूरपश्चिमको पनि हेर्नुहोस् न, भर्खर बजेटका ऊ आयो, होइन? बजेटको घोषणा भइसकेपछि त्यसमा बहस चलिरहेको छ। बहस चल्दाखेरि सुन्नुभयो होला खुलेआम संसदले बोलेको, त्यहाँनिर बडा अजिब लाग्छ यो कुरा सुन्दाखेरि। 60 लाखको बजेट आउँदाखेरि 6 लाख रुपियाँ पहिल्यै एकाउन्टमा राखिनुपर्छ भन्ने कुरो आएको छ। हेर्नुहोस् है, कस्तो विडम्बनाको कुरा हो नि। यसले गणतन्त्रलाई पाल्छ, यसरी जोगाउँछ गणतन्त्रलाई?
तपाईँ सांसद पनि साँच्चै यो सदन चाहिँ कति प्रभावकारी हुन सक्यो? सङ्घीय संसद चाहिँ सरस्वती हेऱ्यो भने त्यो सत्ता पक्ष र प्रतिपक्षको जुवारी मात्रै चल्या देखिन्छ।
अहिलेको अवस्थामा त्यो बन्दी देखेँ मैले त। रियलमा भन्नुहुन्छ भने संसद अहिले बन्दी बनेको छ। यहाँ घन्टौँ घन्टौँ उभिदिएर जुहारी खेल्ने काम भइरहेको छ। जो जाने एक अर्कालाई गाली गर्ने, तपाईँको जुन बिल विधेयकहरू आउँछ जुन त्यो विधेयकमाथि खासै छलफलहरू नभइसकेको अवस्था, होइन? अनि एक त समितिमा पुग्छ, समितिको अवस्था पनि हामीले हेर्दाखेरि सबै समितिको त्यही अवस्था देख्छौँ, किनभने त्यहाँ सबै ठाउँमा दल दलको कुरा, आफ्ना आफ्ना दलको कुरा र वर्चस्वको कुरा मात्रै छ। भन्दाखेरि यहाँ अहिले तपाईँको 2 वर्ष बित्न लाग्यो। यो 2 वर्षमा मैले भन्ने हो भने तपाईँको यो सदन चाहिँ अहिले बन्दी बनेको अवस्थामा छ र बाहिरै सरकारले आफ्ना निर्णय गर्ने, त्यही निर्णयलाई मिडियाबाजी गर्ने, त्यही निर्णयलाई मान्न लगाउने अहिले अवस्था त त्यही देखिएको छ।
अब यसै भइरहँदा नि नयाँ व्यवस्थाले त्यो राजनीतिक पात्रहरू पनि त परिवर्तन गर्यो अलिअलि, ती पात्रहरूलाई पनि विश्वास गर्न सकाए जस्तो देखिँदैन क्या अहिले यसो हेऱ्यो भने। त्यो चाहिँ किन भइरहेको खास चाहिँ?
यो बडा यही विडम्बना हो, यो चाहिँ हाम्रो देशको विडम्बना हो। कहिलेकाहीँ एकदम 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 यो हामीले जसरी सुरुमा मैले अघि नै भने, आम नागरिकले पनि एउटा चोइस त दिएकै थियो, होइन?
आवधिक हुने निर्वाचनबाट पनि केही मान्छेहरू परिवर्तन भए।
यी पुरानाहरूलाई परिवर्तन गरेर नयाँलाई पालो दिउँ, नयाँले अब हामीलाई राम्ररी देशलाई शान्ति दिन्छ, सुरक्षा दिन्छ, रोजीरोटी दिन्छ, अब युवा पलायन हुनु पर्दैन जस्ता कुराहरू सोचेकै हुन् र हामीले युवाहरूको एउटा क्रेज पनि देखेकै हौँ, नदेखेको होइन। बाटोमा पनि चुनावको समयमा घर घर दैलो दैलोमा हामीले देखेकै हौँ, युवाको एउटा बेग्लै क्रेज थियो अनि हामीलाई पनि त्यस्तै लाग्थ्यो। तर बडा अजिब चाहिँ मलाई के लाग्यो भने आजको युवा पनि परिवर्तन भएको रहेनछ, त्यही पुरानो ढर्रामा चलेकै नै मैले देखेँ। बडा आज दुःख साथ भन्नुपर्ने रहेछ। अनि कहिलेकाहीँ आफैले मनन गर्छु कि हामीले गरेका प्रोडक्सनहरू यस्तै हो त, किनभने सवाल हामीतिर पनि आउँछ कि हाम्रो प्रोडक्सन यही हो, हामीले प्रोडक्सन गर्न खोजेको यही हो त देशको निमित्त भनेर कहिलेकाहीँ लाग्छ हामीलाई। तर पनि अब चाहिँ सुधारको बाटोमा जानुपर्छ, लाग्नुपर्छ। चाहे कुनै पनि दलका नेता हुन् या कुनै पनि राजनीतिज्ञ हुन्, ती राजनीतिज्ञले अब हाम्रो मुलुक धाराशाहीमा अर्थपुँजीबाट पनि हामी घट्दै गइसकेका छौँ। अविकसित देशमा अहिले अब एउटा फेरि भर्खर आइरहेको छ, एउटा फेरि हाम्रो देश विकसितको उसमा जाँदैछ अरे लिस्टमा भनेर फेरि एउटा कुरो सुने, त्यो पनि एउटा दुःख लाग्दो कुरो के हुन्छ भने त्यहाँ सुन्दाखेरि विकसितमा जाने भयो, तर अब भोलि तपाईँको यहाँ काम गर्नलाई फेरि हामीलाई कसैले सहयोग गर्ने अवस्था त हुँदैन, विकसितलाई त कसैले सहयोग गर्दैनन्। त्यसपछि यो देशको अवस्था के हुन्छ भन्ने एउटा चिन्ताको विषय फेरि बन्दैछ। यो हेर्नु होला केही दिनमा यहाँहरूले नै कतिजनालाई बोलाउनु हुनेछ यो यही सब्जेक्टलाई लिएर। भन्दाखेरि यति अवस्था नाजुक बन्दै गइरहेको छ। केही व्यक्तिहरू चाहिँ आए, पनि चलायमान हुन सकेन र एउटा त्यो चलायमान नहुनुको त
अब यति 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 भनिरहँदा नि अब तपाईँहरूको पार्टी पनि यसो सरसर्ती हेऱ्यो भने यो समीकरण सरकारहरू बेला बेलामा परिवर्तन भइरहँदा अधिकांश समय सरकारमै छ भन्नु पर्यो।
हजुर,
तपाईँहरूको पार्टीका तर्फबाट अथवा जुन भूमिका निर्वाह गर्नुपर्ने हो नि, यी जे जति समस्याहरू छन् कतिको प्रभावकारी भूमिका निर्वाह गर्न सक्यो तपाईँहरूको दलले भन्ने लाग्छ?
हाम्रो दलले हेर्नुहोस् है, अब के हुन्छ भने हामी सरकारमा जाँदा एउटा दुईटा मन्त्रालय हुन्छ। अब जहाँ भिडमा एक दुईटा उभिएर उसको शक्ति क्षीण हुन्छ, त्यो शक्तिले केही पनि गर्न सक्दैन। तैपनि हामीले धेरै पटक धेरै शर्तहरू राखेर हामी गयौँ। संविधानकै संशोधनका कुराहरू पनि आएका छन्। अहिले हामीले जति बेला 72मा संविधान लागू गर्यो त्यति बेलादेखि संविधानका संशोधनका कुराहरू हामीले उठाइरहेको थियौँ। त्यो बेला त हामीले ब्ल्याक डे भनेर मनाएका पनि थियौँ त्यो वर्ष, होइन? भन्दाखेरि कस्तो भने हामीले अनि त्यति बेला सत्तामा जाने बेलामा के हुन्थ्यो भने सबैजनाले कमिटमेन्ट गर्नुहुन्थ्यो, हो हामी यसरी लान्छौँ, हामी यसरी लान्छौँ भन्दै हामी सरकारमा गयौँ। तर हामीले अन्तिमसम्म धोका नै पायौँ। आखिर जसले धोका दिए आज हेर्नुहोस् उनीहरू नै संविधान संशोधन गर्छु भनेर लागेका छन्। हेर्नुहोस् त्यही अवस्था। अनि
त्यही त तपाईँहरूलाई पनि यसो हुँदा नि मधेसका मुद्दाहरू उठाउनु भयो, सत्तामा पनि पुग्नुभयो होइन, आखिर केही पनि गर्नु भएन, सत्तामा पुग्ने भर्याङ मात्रै बनाउनु भयो ती मधेसका मुद्दाहरू भन्छन् क्या खास चाहिँ।
होइन, जसरी अब हेर्नु न, सत्तामा जाँदाखेरि हाम्रो पार्टी अध्यक्ष उपेन्द्र यादवज्यू आफै स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। तपाईँका स्वास्थ्यका धेरै यस्ता क्रियाकलापहरू छन् जुन प्रादेशिकमा संरचनामा चेन्ज भएको छ, नभएको होइन, होइन? अनि धेरै ठाउँमा यस्ता विज्ञान प्रतिष्ठानहरू पनि निर्माणहरू भएका हुन्, नभएको होइन। अब गइसकेपछि मान्छे जिरो नै हुन्छ भन्ने चाहिँ हुँदैन, उसको केही न केही क्रियाकलाप र उसले केही न केही त्यहाँ लागू गराएकै हुन्छ, होइन? हामीले त्यो परराष्ट्रमा हुँदाखेरि पनि उहाँले धेरै नीतिहरू त्यति बेला पनि चेन्ज गराउनु भएको थियो। त्यसै गरी अन्य पनि मन्त्रीहरू जानु हुँदाखेरि पनि नभएको होइन, क्रियाकलापहरू भएकै छन्। तर समस्या चाहिँ कहाँ भइदियो भने हामी कहाँ असफल भयौँ भने जब संविधान संशोधनका प्रक्रियाका हामीले कुरा गर्थ्यौँ त्यहाँनिर चाहिँ हामी असफल भएकै हौँ।
अझ तपाईँहरूलाई चाहिँ त्यो सत्ता राजनीतिकै कारण चाहिँ कहिले जुट कहिले फुटको त्यो सामना गर्दै आउनुभयो भन्ने छ क्या। अहिले पनि तपाईँहरूको पार्टी चाहिँ पछिल्लो त्यो विभाजन छ नि, त्यो पनि सत्ता राजनीतिकै प्रभावका कारण भयो क्या होइन?
एकदम हजुर हो। होइन, यसलाई मैले 100% नाइ पनि भन्न सक्दिनँ, तर 100% सही भन्ने अवस्था पनि छैन, होइन? अब कति ठाउँमा कस्तो हुन्छ भने त्यति बेला सत्ताभन्दा पनि एउटा हाम्रो महाधिवेशनको प्रक्रिया थियो, हामी महाधिवेशनमा गइरहेको अवस्था थियो। महाधिवेशनमा के भइदियो भने अब नामै खोलेर भन्नुपर्दाखेरि हाम्रो अशोक राईजीहरूको अवस्था के थियो भने उहाँहरूको उता जुन 10 वर्षपछि 10 वर्षसम्म त हामी सँगै रह्यौँ, 10 वर्षसम्म पनि अन्तर्घुलन गरेको पाइएन हामीले, होइन? त्यो अन्तर्घुलनको अर्थ के हो भने सङ्गठनमै जोडिन्छ। पार्टी बलियो हुनु भनेको सङ्गठनबाट हो। उहाँहरूले सङ्गठनात्मक काम कुनै पनि गर्नु भएन। त्यो प्रक्रियामा नगइसक्नुभएपछि अब पार्टीले त हाम्रो त निर्वाचन प्रणाली नै छ, महाधिवेशन गर्नुपर्छ दलले। अनि तपाईँको जब हाम्रो दलको महाधिवेशनको घोषणाहरू भए, घोषणा भइसकेपछि त्यहाँनिर प्रतिनिधिहरू छनौट हुने प्रक्रियाहरू बनेपछि त अब जहाँनिर सङ्गठन बढी हुन्छ अटोमेटिक त्यहाँको प्रतिनिधि बढी हुने भयो। अनि त्यो हुँदाखेरि उहाँहरूको चाहिँ डर के भइदियो भने हामी अब यस महाधिवेशन मार्फत हामी यो दलमा अब वर्चस्व हाम्रो रहने भएन, हामी अब हुने भएनौँ। जबकि हेर्नुहोस् न, उहाँको त श्रीमान श्रीमती नै सांसद बन्नुभएको छ पार्टीबाट, जबकि हाम्रो पार्टीमा धेरै विरोधहरू भएका थिए, तर पनि पार्टीले, किनभने उहाँको श्रीमती पनि राजनीतिज्ञ नै हुनुहुन्छ, राजनीतिज्ञ व्यक्ति चाहे श्रीमान श्रीमती होस् या कुनै पनि रिलेसन हो, यदि राजनीतिक व्यक्ति छन् भने उसले पाउनुपर्छ, उनको अधिकार पनि हो र पार्टीले त्यो मूल्याङ्कन गरेर दिएको पनि हो। तर महाधिवेशनसँग डराइसकेपछि उहाँहरू आत्तिनु भयो। आत्तिसक्नु भएपछि अब त्यहाँ केही साथीहरू तपाईँले भने जस्तै सत्तामा जानु पनि पर्ने थियो, केही साथीहरूको त्यस्तो थियो, कोही चाहिँ अब झन्डा हल्लाइ नै राख्नुभएको थियो, मेरो झन्डा खुस्केला भनेर पनि जानुभएकै हो। भन्दाखेरि के छ भने मात्रै सत्ताको पनि कुरो आउँदैन, दलको वर्चस्वको पनि कुरो आउँछ र त्यहाँनिर अब साथीहरूले नीति सिद्धान्तहरू बिर्सिएर त्यसलाई लत्याएर जानुभएको अवस्था पनि हो।
अब अघि पनि तपाईँले भन्नुभयो यो संविधान जारी हुँदादेखि नै तपाईँहरूको असन्तुष्टि थिए सुरुदेखि नै, तैपनि तपाईँहरूले यसलाई स्वीकारेर यहाँसम्म आउनुभयो।
हजुर, एकदम, हजुर,
अब अहिले दुई ठुला दलहरूको समीकरण बनिसकेपछि संशोधनको कुरा पनि उठ्या छ, कतिको उत्साही हुनुहुन्छ तपाईँहरू?
होइन, यस्तो छ, अब यो तपाईँको षड्यन्त्रपूर्ण हो कि वास्तवमा यो संशोधनै गर्न खोजेको हो भन्ने कुरा आउँछ, होइन?
किनभने अहिले हामीले सुनिरहँदा अब हो होइन, पछिल्ला दिनमा आउँदा दिनमा प्रमाणित गर्छ। जसरी सुनिएको छ साना दलहरूलाई हटाउनको निम्ति थ्रेसहोल्ड बढाउने भन्ने कुरा आएको छ नि। आज प्रजातन्त्र गणतन्त्रको कुरा गर्छौँ, त्यसको अर्थ के हो त? एक दलीय दुई दलीय भने हो कि बहुदलीय भने हो? एउटा त्यो कुरो पनि आउँछ।
त्यही त, राजनीतिक अस्थिरता भयो, यो एउटा दलको बहुमत पुगेन, त्यसकारण थ्रेसहोल्ड बढाउने भन्ने चर्चा चाहिँ ठुला दलका नेताहरूले गर्नुहुन्छ क्या खास चाहिँ।
तपाईँ हजुर होइन, मलाई अब सोध्नै मन लाग्यो यहीँबाट उहाँहरूलाई, यदि एउटै दलको वर्चस्व हुने थियो भने त पञ्चायतकालमा स्वीकार गरे भए भइहाल्थ्यो नि, त्यही दासत्व स्वीकार गरेर बस्दा भइहाल्थ्यो नि, दासत्वमा त बाँधिएकै थियो नि। आज पनि एक दलको यदि वर्चस्व हुने हो भने त अरूलाई दास बनाउने प्रवृत्ति हो नि त। यहाँनिर समावेशी समानुपातिका कुराहरू छन् मात्रै तपाईँको व्यक्तिका एकदम
त्यही त, प्रतिनिधि सभाबाट समानुपातिक हटाएर राष्ट्रिय सभामा लैजाने भन्ने त्यो चर्चा पनि सुनिन्छ।
त्यो भनेको त तपाईँको सरासर अन्याय होइन। सबभन्दा अन्याय कसलाई हुन्छ भने त्यहाँनिर महिलालाई हुन्छ, मधेसीलाई हुन्छ, दलितलाई हुन्छ र पिछडिएका भूभागलाई हुन्छ। तपाईँ एउटा हाम्रो संविधानले के बोलेको छ भने जो चाहिँ तपाईँको समानुपातिक प्रक्रियाबाट आएको हुन्छ ऊ राष्ट्रपति अथवा प्रधानमन्त्री बन्न सक्दैन भनेर वञ्चित गरेको छ, है कि होइन? भनेपछि त यी समुदाय यी लिङ्गहरू त तपाईँको त कहिले पनि प्रधानमन्त्री पनि बन्न नपाउने भयो भनेको अधिकार त अटोमेटिक तपाईँले त्यहाँ खोसिदिइसक्नुभयो। र नीति निर्माण गर्ने ठाउँमा कसरी समानुपातिक नहुने? कसले दलितको लागि कसले बोलिदिने, महिलाको लागि कसले बोलिदिने, मधेसीको लागि कसले बोलिदिने, आदिवासी जनजातिको लागि कसले बोलिदिने? यदि उसको प्रतिनिधित्व त्यहाँ भएन भने उसको प्रतिनिधित्व बिना तपाईँको त्यहाँनिर नीति निर्माण गर्न सकिन्छ?
त्यसो भए के के कुराहरू त्यो तपाईँहरूका जुन असन्तुष्टिहरू थिए सुरुदेखि नै, के के कुराहरू संशोधन गर्न त्यो अत्यावश्यक चिजहरू होला नि के?
होइन, एउटा सबभन्दा पहिला त सुरुमै जुन प्रस्तावनामा जनआन्दोलनहरूका अरू आन्दोलनहरूका त्यहाँनिर व्याख्या गरिएको छ, तर त्यहाँनिर मधेस आन्दोलनका कहीँ पनि व्याख्या गरेको छैन। कि त्यो आन्दोलन भएको होइन? राज्यले त्यो निकाय किन देख्न सकेन? त्यहाँनिर 52 जना त्यति बेला शहादत प्राप्त गरेका थिए, साना उमेरदेखि ठुलो उमेरसम्मका लागि। ती शहादत भएका हाम्रा युवाहरूको रगत के पानी हो र? त्यो पानी बनाएको हो र राज्यले बनाउन खोज्या हो र? कि त्यो सुरुमै तपाईँको त्यो उल्लेख गर्दा, जो अरू आन्दोलनका उल्लेख गर्दा किन हाम्रा जनआन्दोलन, हाम्रो मधेस आन्दोलनका कुरा उठेन त्यहाँ? त्यो किन आएन? त्यसलाई त एड्रेस गर्नु पर्यो। यही समावेशी समानुपातिका कुरा गर्दाखेरि हरेक ठाउँमा समानुपातिक समावेशी हुनु पर्यो, देशको हरेक अङ्गमा। त्यो अङ्गमा छैन। पुलिस प्रशासनको अवस्थामा हामीले हेर्दाखेरि त्यस्तै छ तपाईँको, होइन? किनभने सुरक्षा निकायमा पनि त हरेक जात जाति समुदाय लिङ्गको त हुनु पर्यो नि त अवस्था, त्यो अवस्था देखिँदैन। अर्को कुरो प्रक्रियाहरूमा देख्दाखेरि हामीले के देख्छौँ भने जस्तो शिक्षाकै कुरा लिउँ, शिक्षामा मैले एउटा कोटामा भरेँ, अर्को व्यक्तिले तपाईँको खुल्लामा भर्यो, त्यो पनि मधेसी पर्यो, म पनि मधेसी परेँ भरेँ। अनि मेरो के गरिदिने भने मैले त्यो खुल्लावालालाई तपाईँको कोटामा ल्याएर गरिदिने, यो कोटावालालाई आउट गरिदिने, त्यो अवस्था पनि हामीले देखेका छौँ। यस्ता प्रक्रियाहरू ल्याउने कि नल्याउने? अनि मधेस के अरे तपाईँको संहिता भनेर जुन लागेको छ त्यो ऐन कानुनलाई त्यहाँ लागू गराउने कि नगराउने? प्रादेशिक कुराहरू छन्, त्यो प्रादेशिकहरूलाई तपाईँको त्यहाँनिर लिखित गर्ने कि नगर्ने, यी सब कुरालाई त एड्रेस गर्नु पर्यो नि त।
भनेको जसरी सत्ता पक्षले उठाइरहेछ, अझ प्रमुख प्रतिपक्षी दलका नेताले जसरी विरोध गरिरहनु भएको छ नि, दुई ठुला दलहरूले चाहिँ नि त्यो बहुमतको दम्ब देखाउन खोजे फरक अवस्था आउँछ भनेर जुन आशंका व्यक्त गरिरहनु भएको छ, तपाईँको आशंका पनि त्यस्तै हो?
होइन, हुनसक्छ। यसमा हेर्नुहोस् दुई मत हुँदैन, किनभने गणतन्त्र भन्नुभएको छ, प्रजातन्त्र भन्नुभएको छ, बहुदलको कुरा गर्नुहुन्छ, अनि दुई दलले आएर त्यही पञ्चायती व्यवस्था जस्तै शासन गर्न खोजेको होइन र अरूलाई दास बनाउन खोजेको होइन। यो त नियतै त्यही हो। तपाईँको 5%, 7%, 10% लाने, साना दलहरू नल्याउने, नल्याएर सबैलाई वञ्चित गर्ने, आफ्नो हिसाबले देश चलाउने भनेको त ऊ देखिहाल्नु भयो नि। आखिर यही दुई पार्टीदेखि पहिल्यैदेखि गर्दा गर्दा भ्रष्टाचारको त लाइन भएको छ। अहिले भन्ने हो भने तपाईँको यहाँ थुनाहरू यदि हामीले थाना के अरे जेलहरू हेर्ने हो भने अहिले भ्रष्टाचारीहरूलाई समाउने हो भने ठाउँ हुँदैन राख्नको निमित्त। कसले गरेको हो? यी साना दलहरू गएर गरे हो र? साना दल त अहिले आए, तपाईँको 64 पछि साना दलहरू आए, तर त्योभन्दा अगाडि को थिए? अहिले जेलमा यदि तपाईँको राख्ने हो भने त्यही ठुला दलका भ्रष्टाचारीहरूले गर्दा नै जेल भरिन्छ।
त्यही त, यो विषयले नि, यो विषय जसरी उठ्यो, तपाईँहरूका सुरुदेखि नै असन्तुष्टि थिए, अहिले अरू दलहरूले पनि यसलाई जहाँ चाहिँ आवश्यक छ त्यहाँ परिमार्जन गर्नुपर्छ भनेर ठुला दलहरू नै लाग्न थाले, तर पनि तपाईँहरूको आशंका कायमै छ, दुई ठुला दलहरूले दम्ब देखाउन थाले भनेर प्रतिपक्षमा रहेका दलहरूले भन्दै गर्दा यसले थप द्वन्द्व बढाउने त होइन नि?
हजुर, एकदम होइन, अब यसो छ, किनभने अहिले तपाईँको अब गरिहाल्ने भन्ने कुरो पनि छैन, के थाहा उहाँहरूको पनि यो अब ट्रिक हो कि के गरे हो होइन। अहिले हामी गरिहाल्छौँ भन्ने कुरो पनि आएको चाहिँ क्लियर छैन होइन। अब के हो केमा उहाँहरूले, किनभने उहाँहरू दुईवटा पार्टी मात्रै बसेर हामीले हाम्रो एकदम सबैको सहमतिमा हुनैपर्छ त्यो।
उहाँहरूले सबैको सहमतिमा संशोधन गर्छौँ भन्नुहुन्छ।
हामी नभए मान्दैन, नभए हामी सडकमा पनि उत्रिन्छौँ, सदनमा पनि हामी तयार छौँ।
कति सम्भव होला सबैको सहमतिमा त्यसो हुन चाहिँ? जस्तो सदनमै भएका तपाईँहरूलाई हेऱ्यो भने तपाईँहरू जे भन्नुहुन्छ, तपाईँहरूको अरू अरू दलहरूको हेर्नुभयो भने त्यो चाहिँ परस्पर विरोधी सिद्धान्तहरू चाहिँ भएका दलहरू सदनभित्रै छन् भन्यो भने सबैको सहमतिमा संशोधन गर्न कति सम्भव होला?
अब एकदम गर्नु पर्यो, गर्नु पर्यो। त्यो असम्भव भन्ने कुरो सोच्ने यदि आशै नराख्यो भने त भोलि पोजिटिभ कुरा कसरी सोच्ने? हामीले त आशावादी हुनु पर्यो नि त, गर्नुपर्छ संशोधन। हाम्रो आज होइन 72देखि नै हाम्रो माग थियो, किनभने तपाईँको पहिलो संविधान सभामा जुन आएका थिए एजेन्डाहरू, त्यसमा मधेसका एजेन्डाहरू धेरै एड्रेस भएका थिए होइन। तर 72मा आइसक्दाखेरि ती एजेन्डाहरूलाई गौण गरियो। गौण गरेर आइसकेपछि हामी त्यति बेलादेखि नै, हामी त त्यति बेला आन्दोलनमा थियौँ, त्यसमा हाम्रा दलका अथवा कुनै पनि मधेसी दलका त्यहाँनिर सिग्नेचर भेट्नुहुन्न, त्यसमा सिग्नेचर छैन। सबै हामी ती पार्लियामेन्टकै अगाडि हामी धरना दिइरहेका थियौँ, आन्दोलन चलिरहेको थियो। त्यति बेला गोली प्रहार भयो, हाम्रा युवा शहादत पनि भएका हुन् त्यो दिन 3 गते होइन। त्यसकारण हामीले चाहिँ हेर्नुहोस्, अब त्यही बेलादेखि हामीले यो संविधान संशोधन हुनुपर्छ भन्ने हामी हाम्रा दलले त्यो मान्यता राख्दै आएका हो र आज पनि हामी त्यही मान्यतामा कायम छौँ।
भनेको संशोधन आवश्यक छ तर सबैको सहमतिमा हुनुपर्छ भन्ने।
तर सबैको सहमतिमा, दुई दलको सहमति के यो कसैको पकेटको संविधान हो? यो जनताको संविधान हो, जनताको लागि बन्ने संविधान हो। कसैले मैले झोलाबाट पकेटबाट निकालेर म संशोधन गर्छु भन्न पाइँदैन। म यहीँबाट आगा पनि गर्दैछु।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालकी सांसद रेखा यादव। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।